यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवनमा 66 जना विशिष्ट व्यक्तिहरूलाई वर्ष 2026 को पद्म पुरस्कार प्रदान गर्नुहुनेछ। गृहमन्त्री अमित शाहले महान क्रान्तिकारी रासबिहारी बोसलाई उहाँको जन्मजयन्तीको अवसरमा श्रद्धाञ्जली दिनुभएको छ। दिल्लीको एक अदालतले निट युजी पेपर लिक प्रकरणमा पुणेकी भौतिक शास्त्र लेक्चरर मनिषा सञ्जय हवलदारलाई 6 दिनको लागि केन्द्रीय अन्वेषण ब्युरो सीबीआई हिरासतमा पठाएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले अमेरिका र इरानले हर्मुजको जलडमरू पुनः खोल्ने वार्तामा उल्लेखनीय प्रगति गरेको बताउनु भएको छ। र असम सरकारले आज विधानसभामा समान नागरिक संहिता विधेयक यूसीसी पेश गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू आज राष्ट्रपति भवनमा 66 विशिष्ट व्यक्तिहरूलाई वर्ष 2026 को पद्म पुरस्कार प्रदान गर्नुहुनेछ। कार्यक्रममा प्रधानमन्त्री नरेन्द्र मोदी, उपराष्ट्रपति सीपी राधाकृष्णन, गृहमन्त्री अमित शाह पनि उपस्थित रहनुहुनेछ। आज 2 पद्म विभूषण, 6 पद्मभूषण र 58 पद्मश्री सम्मान प्रदान गरिने भएको छ।
सरकार ने इस वर्ष कुल 131 पद्म पुरस्कारों की घोषणा की है। इनमें 5 पद्म विभूषण, 13 पद्म भूषण और 113 पद्मश्री पुरस्कार शामिल हैं। पुरस्कार पाने वालों में 19 महिलाएं हैं, जबकि 16 लोगों को मरणोपरांत सम्मानित किया जाएगा। पद्म विभूषण, पद्म भूषण और पद्मश्री देश के सर्वोच्च नागरिक सम्मानों में शामिल हैं। इन पुरस्कारों की शुरुआत वर्ष 1954 में हुई थी। प्रतिवर्ष गणतंत्र दिवस पर इन पुरस्कारों की घोषणा की जाती है। कला, साहित्य, शिक्षा, खेल, चिकित्सा, समाज सेवा, विज्ञान, अभियांत्रिकी, जनसेवा, व्यापार और उद्योग सहित विभिन्न क्षेत्रों में उत्कृष्ट और विशिष्ट योगदान के लिए ये पुरस्कार दिए जाते हैं। सौम्या शरण की रिपोर्ट के साथ समाचार कक्ष से मैं प्राची बाजपेयी।
गृहमन्त्री अमित शाहले महान क्रान्तिकारी रासबिहारी बोसलाई उहाँको जन्मजयन्तीको अवसरमा श्रद्धाञ्जली दिनुभयो। सामाजिक सञ्जालमा एक पोस्ट गर्दै श्री शाहले भन्नुभयो, रासबिहारी बोसको असाधारण कौशलले स्वतन्त्रता संग्राममा नयाँ प्राण सञ्चार गरेको थियो। उहाँले आजाद हिन्द फौज र इन्डियन इन्डिपेन्डेन्स लीगको स्थापना गर्नुभयो अनि गदर आन्दोलनको समयमा विदेशी भूमिमा भारतीयहरूलाई एकताबद्ध गर्नुभएको थियो। श्री बोसले स्वतन्त्रतालाई प्रत्येक देशवासीको अटुट संकल्प बनाउनुभयो। श्री शाहले भन्नुभयो, राष्ट्रले मातृभूमिको लागि उहाँको अदम्य साहस र समर्पणलाई सधैँ सम्झना गरिरहनेछ। दिल्लीको एक अदालतले निट युजी पेपर लिक प्रकरणमा पुणेकी भौतिक शास्त्र लेक्चरर मनिषा सञ्जय हवलदारलाई 6 दिनको लागि केन्द्रीय अन्वेषण ब्युरो सीबीआई हिरासतमा पठाएको छ। विशेष न्यायाधीश अजय गुप्ताले आरोपीलाई हिरासतमा लिएर सोधपुछ गर्ने सीबीआईको निवेदनलाई अनुमति दिनुभएको छ। हवलदारलाई 22 मईमा पक्राउ गरिएको थियो र ट्रान्जिट रिमान्डमा अदालतमा पेश गरिएको थियो। सीबीआईका अनुसार हवलदारले निट युजी परीक्षा सामग्रीको लागि अनुवादकको रूपमा काम गर्थे। उनी पुणेमा सेठ हरिलाल सराफ प्रशालासँग सम्बन्धित थिइन्। हवलदारले अनुवादकको लागि अन्य अभियुक्तहरूलाई भौतिकशास्त्र प्रश्नपत्रहरू उपलब्ध गराएको आरोप छ। एजेन्सीले हवलदारलाई कथित निट युजी भौतिकशास्त्र प्रश्नपत्र लिक प्रकरणमा एक प्रमुख कडीको रूपमा वर्णन गरेको छ। नेट परीक्षा बारम्बार त्रुटिहरू भएकोमा चिन्ता व्यक्त गर्दै सर्वोच्च अदालतले भनेको छ, राष्ट्रिय परीक्षण एजेन्सीले अघिल्लो पेपर लिक विवादबाट कुनै पनि पाठ नसिकेकोमा दुःख लागेको छ। न्यायाधीशहरू पीएस नरसिंह र आलोक आराधेको इजलासले चिकित्सा प्रवेश परीक्षा सञ्चालन गर्न परीक्षा एजेन्सी अझ बलियो र स्वायत्त निकायले प्रतिस्थापन गर्ने माग गरिएको याचिकामा केन्द्र सरकार, राष्ट्रिय परीक्षण एजेन्सी र केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईबाट जवाब मागेको छ। पश्चिम एसिया संकटको बीच वित्त मन्त्री निर्मला सीतारमणले आज इन्धन, उर्वरक र विदेशी मुद्रामा बढी ध्यान दिन आह्वान गर्नुभयो। उहाँले घरेलु अर्थव्यवस्था लचिलो रहेको बताउनु भएको छ। भारतीय लघु उद्योग विकास बैंक सिडबीको 37औं वार्षिकोत्सवमा मुम्बईमा आयोजित एक कार्यक्रममा वित्त मन्त्रीले डिजल र पेट्रोलमा उत्पादन शुल्कमा कटौतीले 1 लाख करोड रुपियाँ राजस्वमा असर पर्ने बताउनुभयो। उहाँले भन्नुभयो, सुनको मूल्यले बाह्य मोर्चामा केही चुनौतीहरू खडा गरिरहेको छ। उहाँले भन्नुभयो, देशको नीतिगत प्रतिक्रिया घरेलु वृद्धि कायम राख्न डिजाइन गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको परोपकारी अपीलपछि वित्त मन्त्रीले शंकास्पद र निराशावादी वातावरण सृजना गर्नेहरूलाई लक्षित गर्नुभयो। उहाँले भन्नुभयो, भारतले डर फैलाउनको लागि जोखिम लिन सक्दैन। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। जापानी विदेश मन्त्री तोसिमित्सु मोटेगी आज साँझ भारतको 2 दिने भ्रमणमा नयाँ दिल्ली आइपुग्नुहुनेछ। श्री मोटेगी विदेश मन्त्री डाक्टर एस जयशंकरसँग भेट गर्नुहुनेछ। उहाँले भोलि राष्ट्रिय राजधानीमा क्वाड विदेश मन्त्रीहरूको बैठकमा भाग लिनुहुनेछ। श्री मोटेगीले सेवा तीर्थमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट गर्नुहुनेछ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले अमेरिका र इरानले हर्मुजको जलडमरू पुनः खोल्ने वार्तामा उल्लेखनीय प्रगति गरिरहेको बताउनु भएको छ। पत्रकारहरूसँग कुरा गर्नुहुँदै मार्को रुबियोले इरानको परमाणु कार्यक्रम र क्षेत्रीय सुरक्षामा प्रारम्भिक सम्झौताले व्यापक वार्ताका लागि मार्ग प्रशस्त गर्न सक्ने बताउनु भएको छ। अमेरिकी विदेश मन्त्रीले राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्य विकल्पहरू विचार गर्नु अघि कूटनीतिलाई हल्का अवसर दिने बताउनु भएको छ। विश्वको ऊर्जा आपूर्तिको लगभग 20% हर्मुज जलडमरूबाट जान्छ। अमेरिका र इजरायलले इरानमाथि गरेको संयुक्त आक्रमणपछि यस वर्षको सुरुदेखि नै जलडमरू अवरुद्ध छ। अमेरिकी विदेश मन्त्रीले पश्चिम एसियामा युद्ध अन्त गर्ने जारी प्रयासलाई विश्वव्यापी समर्थन प्राप्त भइरहेको बताउनु भएको छ। असम सरकारले आज विधानसभामा समान नागरिक संहिता विधेयक यूसीसी पेश गरेको छ। यो विधेयकले बहुविवाहलाई प्रतिबन्ध लगाउने र लिभ इन रिलेसनसिपको पञ्जीकरण दर्तालाई अनिवार्य बनाउने लक्ष्य राखेको छ। विधेयकले यो व्यवस्था असममा बस्ने कुनै पनि अनुसूचित जनजातिमा लागू नहुने व्यवस्था गरेको छ। विवाहको लागि विधेयकले पुरुषहरूको लागि न्यूनतम उमेर 21 वर्ष र महिलाहरूको लागि 18 वर्ष तोकेको छ र बहुविवाहलाई निषेध गर्दछ। कानूनी अधिकारको रक्षा गर्न विधेयकले विवाह र सम्बन्ध विच्छेद दर्तालाई अनिवार्य बनाउने प्रस्ताव गरेको छ, जो जीवनसाथीको भरण पोषण, उत्तराधिकार र अन्य कानूनी सुरक्षा सुनिश्चित गर्न महत्वपूर्ण हुनेछ। राज्यका क्याबिनेट मन्त्री अतुल बोराले मुख्यमन्त्री हिमन्त विश्व शर्माको तर्फबाट समान नागरिक संहिता असम विधेयक 2026 सदनमा पेश गर्नुभयो। यससँगै असम यो विधेयक पेश गर्ने पूर्वोत्तरको पहिलो राज्य र देशको तेस्रो भाजपा शासित राज्य बन्यो। भाजपाले 2026 को विधानसभा चुनाव अघि आफ्नो घोषणा पत्रमा असममा यूसीसी लागू गर्ने वाचा गरेको थियो। राज्य मन्त्रीमण्डलले 13 मईमा आफ्नो पहिलो बैठकमा विधेयकलाई अनुमोदन गरेको थियो।
On behalf of the Chief Minister, I have
मुख्यमंत्री की ओर से मैंने आज सदन में यूसीसी पेश किया है। माननीय मुख्यमंत्री ने प्रतिबद्धता व्यक्त की है कि यदि वे सत्ता में आते हैं, यदि एनडीए सत्ता में आता है, तो इसे आज हुए पहले सत्र में ही पेश किया जाएगा।
That has happened today.
पेट्रोलको मूल्यमा आज 2 रुपियाँ 61 पैसा र डिजलमा 2 रुपियाँ 71 पैसा वृद्धि भयो। पेट्रोल अनि डिजलको मूल्यमा यो वृद्धि पछिल्लो 2 हप्तामा चौथो वृद्धि हो। अब दिल्लीमा पेट्रोलको मूल्य 102 रुपियाँ 12 पैसा प्रति लिटर औ डिजलको मूल्य 95 रुपियाँ 20 पैसा प्रति लिटर भएको छ। भारत सहित विश्वभरमा लाखौं तीर्थयात्रीहरू वार्षिक हज यात्राको लागि साउदी अरबियाको मिनामा भेला भइरहेका छन्। पवित्र सहर मक्काबाट निस्कने तीर्थयात्रीहरू मिनाको पाल सहरमा भेला भइरहेका छन्। उनीहरू त्यहाँ रात बिताउनेछन् र भोलि बिहान सबेरै अराफतको मैदानमा जानेछन्, जहाँ उनीहरूले हजको मुख्य अनुष्ठान गर्नेछन्। यस वर्षको हज यात्रामा भारतबाट लगभग 1,75,000 तीर्थयात्रीहरूले भाग लिइरहेका छन्। यसअघि अल्पसंख्यक मामिला मन्त्री किरण रिजिजुले सहज, सुरक्षित र आरामदायी हज यात्रा सुनिश्चित गर्ने सरकारको प्रतिबद्धता दोहोर्याउनुभयो। हज सुविधा मोबाइल एप मार्फत भारतीय तीर्थयात्रीहरूलाई जानकारी र उजुरी दर्ता सेवाहरू प्रदान गरिँदैछ। यो समाचार युट्युबमा एआइआर खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवनमा 66 जना विशिष्ट व्यक्तिहरूलाई वर्ष 2026 को पद्म पुरस्कार प्रदान गर्नुहुनेछ। गृहमन्त्री अमित शाहले महान क्रान्तिकारी रासबिहारी बोसलाई उहाँको जन्म जयन्तीको अवसरमा श्रद्धाञ्जली दिनुभएको छ। दिल्लीको एक अदालतले निट युजी पेपर लिक प्रकरणमा पुणेकी भौतिकशास्त्र लेक्चरर मनिषा सञ्जय हवलदारलाई 6 दिनको लागि केन्द्रीय अन्वेषण ब्युरो सीबीआईको हिरासतमा पठाएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले अमेरिका र इरानले हर्मुजको जलडमरू पुनः खोल्ने वार्तामा उल्लेखनीय प्रगति गरेको बताउनु भएको छ र असम सरकारले आज विधानसभा समान नागरिक संहिता विधेयक यूसीसी पेश गरेको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, समाचार पूरा भयो।